You're watching Ghazal Talks with Subas Agam.
नमस्कार साथीहरू, गजल टक्सको अर्को यो एपिसोडमा हजुरलाई स्वागत गर्न चाहन्छु। गजल टक्सको यो नयाँ एपिसोडमा आज हामी यस्ता बहुआयामिक व्यक्तित्वको साथमा छौँ जसले अरुणा लामाको समयमा पोहोर साल खुसी फाट्दादेखि लिएर पछिल्लो पुस्ताको विशेष गरेर शिव परियारजीको क्या दामी भो सम्म आइपुग्दा सयौँ गीतहरू लेख्नुभयो, नोभलहरू पनि लेख्नुभयो, उहाँका धेरै कृतिहरू पनि बाहिर आएका छन्। एकजना प्रखर र बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। उहाँसँग आज हामी गजल टक्समा गजलको बारेमा विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ सर हजुरलाई।
धेरै पढेर दुःख पाएँ, धेरै पढेर दुःख पाएँ, आज छु म बेकारमा।
हजुर।
धेरै पढेर दुःख पाएँ, आज छु म बेकारमा। नपढेको भए म नि हुन्थेँ आज सरकारमा।
आहा, क्या बात है, क्या बात है।
त्यही फुर्सद पाएको हुनाले तपाईँसँग भेट भइरहेको छ अरे।
त्यसो त हजुर पनि सरकारकै सेवामा हुनुहुन्थ्यो लामो समय, होइन?
त्यो तर अब छैन भनौँ न, एउटा
है, एउटा समयमा हुनुहुन्थ्यो। हजुर, सन्चै हुनुहुन्छ?
ठिकै छ भन्नुहोस्।
अहिलेको यो के भन्छ अवकाश पछिको जीवन कसरी बितिरहेछ?
होइन, मेरो त अब पहिलाभन्दा अहिले म बढी व्यस्त छु।
हजुर।
पहिलेको जागिर भनेको दायित्वको जागिर हुन्छ, जिम्मेवारीको। फेरि सधैँ ठुलो पोस्टमा बसेको मान्छे हेर्दा रमाइलो हुन्छ। ठुलो पोस्टकोलाई कहिले पनि टाउकोमा ढुङ्गा बोकेर हिँड्नुपर्छ है। सानो पोस्टले टाउकोमा ढुङ्गा बोक्नु पर्दैन, आफ्नो ड्युटी गऱ्यो सिद्धियो। त्यो मुक्त छ। कसैले फोन गरेर गाली गर्ला पनि भन्ने भएन, गल्ती हो कसै तल कसैले गल्ती गरे पनि दोष आउने भएन। आनन्द छ। त्यो लेखेको लेखेको छु, लेखेको लेखेको छु, अब लेखेको लेखेको छु भनौँ न, होइन।
हो। अरुणा लामादेखि लिएर अहिलेको पुस्तासम्म चाहिँ हजुरका गीतहरू धेरै आए।
अरुणा लामाको त अझ तपाईँहरूलाई पछि हो, किनभने म त नि स्कुलमा म वास्तवमा 8 वर्षको उमेरदेखि मैले कविताहरू लेख्न थालेको है।
हजुर, लेख्नु भएको भन्ने मैले सुनेको थिएँ।
अनि तपाईँ के भन्छ, 14 वर्षमा मैले कवितामा त राष्ट्रिय स्तरको विद्यार्थीको पुरस्कार पाएको मान्छे है।
ओके।
अनि गीतहरू चाहिँ अलिक पछि म कलेज पढ्दा पढ्दैकोबाट गीत सुरु भयो, करिब करिब 16-17 वर्षको उमेरमा भनौँ न, होइन। त्यो चाहिँ 26 सालतिरको कुरा हो। त्यो गीतहरू जम्मै हिट भयो।
हजुर।
26 त अब तपाईँहरू त अब पुरै आएन, तर एकदमै हिट भइदिएको। अरुणा लामाको त पछि आएर 33 सालको कुरा हो। अरुणा लामाको पोहोर साल खुसी फाट्दै त्यो फेज 30को दशकको, मेरो त 20को दशकमै म फेमस भइसकेको थियो।
ए, ओके ओके।
त्यो बेलाको सबै गीतहरू प्याटर्न फरक थियो। 30को दशकमा अरुणा लामाको भयो, अनि पर लैजाऊ फुलहरू, यो जम्मै 30को दशकको हो है।
हाम्रो कार्यक्रम चाहिँ गजल टक भएको हुनाले हामी गजलमा नै थोरै अलिकति चाहिँ बढी कुरा गर्नेछौँ।
ओके,
हालाकि हजुरको पर्सनालिटी नै यस्तो छ कि हजुरले नोभल पनि लेख्नुभयो, गजलका सङ्ग्रहहरू पनि निक्लेका छन्, गीतहरू त धेरै चर्चित भए, हजुर त बहुआयामिक नै हुनुहुन्छ, राजनीतिसँग पनि अलग्गै कुरा गर्न सकिन्छ हजुरसँग बसेर। गजललाई चाहिँ हजुरले पहिलोचोटि कसरी आफ्नो जीवनमा पाउनुभयो?
अब यस्तो छ, गजलमा डाइरेक्ट इन्भल्भ त पछि नै हो, किनभने नेपालमा गजललाई विधाको रूपमा आएको पनि थिएन भनौँ न, होइन, आएको पनि थिएन।
हजुर हजुर।
तर हामी त हिन्दी फिल्म गीतहरूमा पनि गजल सुनेर होला मैले कोसिस गरिरहेको छु। 29 सालमै कोसिस गरिसकेको थिएँ, तर नबुझेर के।
ए हजुर हजुर।
तर स्थायीमा चाहिँ त्यो टेक्निक, गजल भनेको टेक्निक हो। यहाँ गजल भनेको रूप भनेको छ मान्छेले, गजल भनेको टेक्निक हो।
हजुर।
रूप हुँदैमा एउटा राम्रो युवतीको असाध्यै राम्रो तपाईँको मूर्तिमा एकदम गजबको फेसन आएर सडकमा उसमा पसलमा राखेको हुन्छ नि, त्यसलाई मैले युवती भन्न सक्दिनँ नि त।
हजुर।
अहिले गजलको भने गजलको सबै तपाईँको स्ट्रक्चर छ, तर गजलमा जीवन छैन भने त्यो एकदम लुगासुगा लगाएको एकदम एक सय एकको जुन प्लास्टिकको मूर्ति छ नि, त्यो मूर्ति यस्तो हुने भएले मेरो लागि गजल भनेको जीवन्तता हो।
हजुर हजुर। पछिल्लो समयमा क्या दामी दामी भयो, निकै नै दामी भएर चल्यो, बजारमा खुबै चर्चा पनि भयो। कसैले चाहिँ अलिकति कता कता अलि अलि सस्तो खालको शब्द प्रयोग भयो कि भन्ने खालको पनि कुराहरू गरे, होइन? त्यो गजल कसरी लेखिएको थियो?
अब यस्तो हुन्छ, साहित्यमा स्वयं शब्द या स्वयं कहिले पनि सस्तो, महँगो, गह्रुङ्गो, वजनदार, हल्का भन्ने हुँदैन। साहित्य भनेको संसारमा पृथ्वी सृष्टिमा केही हल्का चिजहरू छ, घाम, पानी, हावा, यो बहुत हल्का बनाएको छ। त यो पृथ्वी चलेकै घाम, पानी, हावाबाट यो मिसेर शक्ति हुन्छ। यो शक्ति यो एकदमै हल्का हुन्छ।
हल्का भएरै संसार ढाकेको छ।
उम्,
र मान्छेले पनि एउटा मात्र हल्का चिज मान्छेले जन्मायो, त्यो साहित्य, कला, सङ्गीत, त्यो असाध्यै हल्का हुन्छ।
उम्, उम्,
तर त्यो जब त्यसको शक्ति चाहिँ यस्तो हुन्छ कि त्यसले मान्छेलाई उडाइदिन्छ।
उम्,
पानीको शक्ति जस्तै हो, हावाको शक्ति जस्तै भनौँ न, हामीले घाम भनेको आगो भनेको है, घाम भनेको हामीले आगो भनौँ न, त्यो एक्ज्याक्टली त्यो मान्छेले अब जब मान्छेमा बौद्धिकता आफूले केही गर्छ, लेख्छ, त उसले एउटा बेग्लै समाज, सङ्कीर्ण समाजले थोरै सिकाएको छ भने त्यसले अब बाहिर आउँदाखेरि त्यसले देख्दैन।
हजुर हजुर, ठिक छ। उम्, उम्,
सानो सङ्कीर्ण सोचबाट हुर्केको मान्छेले यो गीत खत्तम छ, आजको गीत खत्तम भन्छ उसले, कि ऊ सोच त्यसरी हुर्किएको आएको छ।
उम्, उम्,
अहिले भर्खर एउटा लेखेको थिएँ, कुनै कहाँ कञ्चनपुरमा कहाँ चाहिँ फलाना यसरी ट्याटु छ, बच्चा स्थलमा ट्याटु देखाउने यसरी गाई गाएर आउँदाखेरि निका बहिष्कार गर्नुपर्छ लेखाएको छ कि।
उम्,
मैले भने तपाईँले बहिष्कार गर्छ भन्नुहुन्छ, उसलाई संसारले स्वीकार गर्छ जान्छ, त्यहाँ स्वीकार गर्नेले आउँछन्, उसको नाच हेर्छ, उसको बच्चा स्थल हेर्छन्, घर जान्छ, बिर्सिन्छन्।
उम्, उम्,
तपाईँ यहाँ बसेर उसको बच्चा स्थल टाउकोमा राखेर लेखिरहनु भयो, तपाईँको दिमागमा उसको बच्चा स्थलले खायो, अनि तपाईँ बहिष्कार भन्दै हुनुहुन्छ भने जस्तै त्यो त्यही हो।
उम्।
अब के हो भने कसरी लेख्यो भने चाहिँ नि मैले पछिल्लो चरणमा चाहिँ नि मैले जब धेरै मैले गजलमा साँच्चीकै ध्यान दिन थालेको त 15-20 वर्ष मात्रै हो।
एनिवे, त्यो गजल चाहिँ कसरी लेखिएको थियो? उम्,
पहिले म हिन्दी चाहिँ मैले पहिले लेख्थेँ, तर नबुझिकन है, त्यो ऊहरू अब गजल भनेको मेरो लागि टेक्निक मात्रै थियो क्या।
हजुर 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 हजुर
त्यो यो जुन अर्को प्रविधि छ नि गजलको, त्यो प्रविधिलाई मैले बुझेको होइन।
हजुर हजुर।
त्यो टेक्निक कसरी पहिलो लाइनले उ गर्ने, दोस्रो लाइनले झाम मार्ने, पहिलो लाइनले गर्ने कसरी, त्यो चाहिँ मलाई थाहा छ आउला है।
अँ, अँ, अँ। हामी त्यो टेक्निकमा पनि पछि आउँला, यो गजलको कुरामा।
त्यो चाहिँ मलाई 40-50 वर्षदेखि थाहा छ। मेरो गीत त यसपालि त मनै फाट्यो भने हेर्नु भने गजलकै टेक्निक हो।
हजुर हजुर।
पोहोर साला भन्यो, त्यही साला भन्यो, यसपालि त मनै फाट्यो भनेको छ।
उम्, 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 अँ, हजुर
परलाई जो फुलहरू हेर्नुहोस्, परलाई जो फुलहरू छोपिदेऊ तर जुन बन्द गरेर गीतहरू भनेर गजलको टेक्निकमा तिम्रो याद आउने सबै चिजहरू भनेपछि मेरो सम्पूर्ण गीतमा गजलकै टेक्निक छ।
हजुर।
खालि के छैन, त्यो भर छैन, त्यो उला र सानो नै छ, तर प्याटर्न फरक छ।
उम्, उम्, उम्,
हेर्नुभयो जति गीत हेर्नुहोस्, झिरमा आउनु त्यो एउटा कुरा, पिरमा आउनु त्यो एउटा कुरा, नबिज्ने आँखा कसको छ र यो झर्नु नझर्नु अर्कै कुरा, दिलमाया दिलमा हातमा जे दुलो झरेपछि त्यही सुनको फुल, हराएकै माया ठुलो खै कसको भुल, दिलमा दिलमा खै भन्नाले मैले गजलको टेक्निक त 50 वर्षदेखि लेखिरहेको छु, तर गजलको अनुहार चाहिँ नि त्यो जुन हामीले भन्छौँ नि आकृति नजाने होला।
उम्, हजुर हजुर। उम्, अँ, उम्, उम्,
अनि त्यसपछि सेपरियारले मलाई के भन्यो भने एउटा अब स्टेज सेपरियार भर्खर आउनु आएको थियो, राम्रो केटा थियो, मैले चाहिँ भेटेर तिम्रो राम्रो स्वर छ, भविष्य तिम्रो छ, तर ऊ के हो गजल गाउने, अब गजल गाउनेलाई स्टेजमा फास्ट ट्र्याक आइसकेको थियो।
उम्, उम्, उम्,
अनि त्यसमा उसले भनेपछि मैले भने तिमी गजल गाउँछौ, अर्को गाउँदैनौ, तिमी रागबाट सिकेर आएको मान्छे, अनि फास्ट ट्र्याक नगरिकन मान्छे उफ्रिँदैन भनेर मैले उसलाई बेहोसी पछि होसमा त्यो लेख्थेँ।
उम्,
2-3 लाइन लेखेर उसलाई मैले फोन गरेँ, दाइ यो चल्छ, म यही लिन्छु भन्यो, म कम्प्लिट गरिदिन्छु भनेर मैले कम्प्लिट गरेँ है।
उम्, उम्, उम्,
त्यसमा मैले के टेक्निक गरेको छ मैले हेर्नु हो भने नम्बर 1 छोटी भन्छ बहर उफार्नलाई लामोमा म्युजिकले, तपाईँ आफै म्युजिकमा मान्छे लामो भएपछि त्यहाँ डाउन हुन्छ।
उम्,
आजको जमाना म्युजिकमा डाउनै हुनुहुन्न, कुटेको कुटे अडियन्सलाई तपाईँले कुटेको कुटे गर्यो भने कुट्यो, अडियन्सले तपाईँ उठ्यो भने तपाईँलाई मक्का हान्छ अडियन्सले, अनि हेर्नु छोड्छ।
उम्, उम्, हजुर।
त्यो टेक्निक हो क्या। मेरो अहिलेको जम्मैमा हेर्नु, हानेको हाने हानेको लास्टसम्म अनि मात्रै गीत सकिन्छ है।
उम्, हजुर। अँ, हजुर हजुर।
त्यो भएको हुनाले फेरि धेरैले के बुझ्दैन भने गीतकारले नै सङ्गीतको लय पहिले बनाइसकेको हुन्छ। न लय हामी गाएर लेख्छौँ, गाएर नलेखिकन लय बन्दैन के, यो लय त्यहाँ फलो हुँदैन।
उम्, उम्, उम्,
सङ्गीतकारले यो लय फलो गर्छ, तर उसले लयबद्ध मेटेरियल पाउँछ, लिरिकल पाउँछ, उसले लिरिक पाउँछ, पोएम पाउँदैन।
उम्, उम्,
म त लिरिक लेख्छु क्या, पोएम लेख्दिनँ। अनि त्यसमा यो पनि मैले गाउँदै गर्दाखेरि बेहोसै पछि त होसमा आउँदा हेर्नु टुक्रा छ गजलमा, झन् मैले यस्तो गर्दैन।
उम्,
बेहोसी पछि त सी हेर्नु, बेहोसी पछि त हेर्नु होसमा आउँदा सको गन्ध छ यहाँ क्या, बेहोसी पछि त होसमा आउँदा ठाडो छ हेर्नु त, काठे जस्तो छ।
उम्, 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 अँ, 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 उम्,
अनि लास्टमा क्या दामी हो होइन।
हजुर।
अनि त्यसपछि अर्को मान्छे आउँछ, दोस्रो मान्छे हो, बेहोसी पछि त होसमा आउँदा भने अर्कोलाई यी खा भने क्या दामी, उसलाई यी खा भने हो, यल्लो पोखा त्यहाँ दुईजनाको संवादलाई एउटामा हालेको छ हामीले है।
ए, अँ, ओके।
अर्को झन् त बेहोसी पछि त होसमा आउँदा भने जिस्काइरहेको छ अर्कोलाई, क्या दामी हो, सेकेन्ड भर्सन त्यहाँ हेर्नु, त्यहाँ सेकेन्ड पर्सन छ, त्यो टेक्निकै त्यही हो।
उम्, उम्, अच्छा।
अनि कुराकानी भयो। अब गजलमा हाम्रो कुराकानी गर्ने चलन थिएन, रात इन्दौरीले ल्याएको छ, अरूले त गजलमा कुराकानी थिएन, एक्सप्रेसन मात्रै थियो।
हजुर। अँ, हजुर, अँ, हजुर, अँ, हजुर।
त्यसपछि उसले लयो, उसले गर्यो, उसले धेरै दिनसम्म ऊ र चण्डी प्रसाद गुरु बसेर उनीहरूले उसमा गरेछन्, त्यो पहिलेको प्रचलित छ नि जगजितको स्टाइलमा बेहोसीमा गऱ्यो होला नि।
उम्,
पछि मसँग कुरा भयो, मैले त्यो क्या दामी भयो फ्रेज हो भाइ, तर छुट्याउनु पाउँदैनौँ।
उम्, उम्,
छुट्याएर क्या दामी छुट्यायो भने क्या छुट्यायो भने के हिन्दी हुन्छ, क्या दामी भयो भने चाहिँ नेपाली हुन्छ।
उम्, उम्,
हिन्दीमा त क्या दामी त दामी गर्छ त, इन्डियामा त अर्कै अर्थ छ।
मैले यो प्रश्न किन पनि सोधिरहेको भन्दाखेरि हामी मेरो प्रोग्रामको मेरो श्रोताले सकेसम्म गजल गाउन चाहने, लेख्न चाहने र गाउन मिल्ने खालको लेखेर चाहिँ चर्चामा आउन सपना बोकिरहेका गजलका पारखीहरूको लागि हामी कार्यक्रम गर्दैछौँ। त्यो कारणले पनि गजल, यो गजल कसरी तयार भएछ, सङ्गीत कसरी गरिएछ भन्ने कुरा चाहिँ बुझुन् भनेर पनि मैले सोधिरहेको हो।
ठिक छ। अब यसको तपाईँ यसो बुझ्नुहोस् न, अब इन्ट्रेस्टिङ कुरा तपाईँ आफै विचार गर्नु, कति कडा छ यसलाई, कति हल्का र हल्का गहन से गहन कुरा हो। बेहोसी पछि त होसमा आउँदा क्या दामी भयो। सत्तामा बसेको मान्छे सत्ताबाट हिँडेको भोलिपल्ट के हुन्छ? तिखा हुन्छ। हो, त्यो भन्न त यसरी भन्नुपर्छ क्या, बेहोसी पछि
होइन, मैले त यो गीतमा त दर्शन पनि देख्छु कि एउटा बुद्ध चेतना भइसकेको मान्छेले आफू बेहोस हुँदाखेरिको समयमा म बेहोसको जीवन बाँच्दा
दर्शनै त नि, यसमा भयानकै दर्शन छ। अनि होइन, बेहोस भने त्यो होइन, जवानीको बेहोसी, सत्ताको बेहोसी, अहिले हाम्रा धेरै गायक गायिकाहरूको सत्ताको बेहोसी, है, अनि पदको बेहोसी, नामको बेहोसी, सबै बेहोसी हुँदा जब झ्वाप्प तपाईँ हामी जागिरको बेहोसी, जागिरमा हामी ठुलो पद आउँदा झ्याममा रिटायर गरेर निस्किँदाखेरि कसले पनि नमस्कार पनि गर्दैन।
त्यो नामको बेहोसी, त्यति बेला बल्ल थाहा हुन्छ।
अनि त्यति बेलामा क्या आफूले आफूलाई यसलाई हलुका होइन, योभन्दा गहन, योभन्दा हल्का लेख्नै सक्दिनँ यस्तो गहन कुरालाई।
निकै राम्रो, निकै राम्रो।
अनि यहाँ पिउने म पिलाउने को पो क्या भन्दा त्यो लेख्न सकिन्छ त, त्यो सहज रूपमा लेख्न सकिन्छ।
हजुर,
अहिले पो सजिलो लाग्छ मलाई। यहाँ पिउने म
पिलाउने,
एउटाले गर्छ, मोज गर्छ, बदनामी जहिले पनि। अहिले पनि तत्कालै एउटा घटनामा एउटाको केस परेको छ, बदनामी त ओलीकै छ नि।
हो।
यो बडो गहन कुरालाई यति सरल तरिकाले भनेर आजको पुस्ताले, आजको पुस्ता रक्सी, त्यहाँ रक्सीको कहीँ पनि कुरा छैन, रक्सी त कतै पनि छैन। यहाँ मा हरेक चिज उनीहरू सुटिङमा हाले पनि
खै हजुरको ग्रह नै त्यस्तो हो कि के हो? हजुरले जे लेख्नुहुन्छ हजुरलाई बदनाम मात्रै गराउन खोजिन्छ है। पहिला खेलौना भन्ने नोभलमा पनि तपाईँलाई चाहिँ धेरै त्यो विवादमा ल्याउने प्रयास गरियो होइन?
त्यो यस्तो हुन्छ, जब मेरो रचना आउँछ बम पड्काएर आउँछ, सबले थाहा पाउँछ।
एक्ज्याक्टली, किनभने एक हप्ताभित्रमा नै त्यो यति धेरै बिकेको थियो कि।
ए होइन, हरेक चिज तपाईँको नोटिसै भएन भने मेरो सबै चिज मेजोरिटीले अब खेलौनामा गाली गर्यो, खेलौना आजसम्म पनि खेलौनाको त्यत्तिकै चर्चा छ। त्रिभुवन विश्वविद्यालयले नारीवादी उपन्यास भनेर रिसर्च गराउँछ, अरूले चाहिँ नि भन्छ यही बेहोसी पछि होसमा आज यत्रो वर्षपछि आज कुनै गीत 3 महिना चल्दैन भन्छ, आज 10 वर्ष भयो, नम्बर 1 यो गीत छ।
हो, हो।
why बदनामी गर्ने गाली गर्ने एउटा ठाउँमा छ, गाली किन गर्छ भने
हजुरले कुनै इन्टरभ्यूमा भन्नुभएको थियो कि मैले सकेसम्म सिर्जना गर्दाखेरि, लेख्दाखेरि अरूले नगरेको फरक शैलीबाट गर्ने प्रयास गर्छु भन्नुहुन्थ्यो।
गर्नु नभए सिर्जना कसरी भन्ने त? सिर्जना किन भन्ने त? अर्काले गरेको चिजलाई उत्पादन हुन्छ,
त्यो रिप्रोडक्सन भयो,
उत्पादन भयो, प्रडक्सन भयो, रिप्रोडक्सन नभनौँ त्यो त जे यसो हुन्छ।
त्यसैलाई रि गरेर रिप्रोड्युस भयो, नयाँ त क्रिएसन भयो,
सिर्जना र हामी आफूले आफूलाई स्रष्टा भन्छौँ। अरे भाइ स्रष्टा हो भने त ब्रह्माजी हुनु पऱ्यो नि, शून्यबाट उ गर्नु पऱ्यो।
क्रिएटर हो नि त त्यो भने।
जस्तै कि चामलकोबाट पिनेर चामलको भात पकाएको उत्पादन भयो, चामलबाट रोटी बनाएको उत्पादन भयो, चाउचाउ बनाएको उत्पादन भयो, आउट अफ नथिङ सिर्जना भयो।
क्रिएट गर्नु नयाँ सृजना भयो।
अनि मैले जुन लेख्छु नि, मैले आउट अफ नथिङ गरेँ भने त्यो सिर्जना भयो, नभए त्यो मेरो उत्पादन हो। वास्तवमा अहिले धेरै हाम्रो गीतहरू उत्पादन भइरहेछ, सिर्जना भइरहेको छैन। नयाँ गर, तर नयाँ कुरा कसले गर्न सक्दैन, काम क्रोध लोभ मोहभन्दा बाहिर को पनि जान सक्दैन। हाम्रो प्रेम कुरा गर्नुहोस् या श्रृङ्गार त्यसैभित्रमा छ, त्यो प्रेजेन्ट गर्ने शैली मात्रै फरक हो क्या।
ठिक ठिक
अरू तपाईँले जतिसुकै गीत लेख्नुहोस्, व्यासले भन्दा दायाँ बायाँ भन्न सक्ने ठाउँ छ तपाईँले, तर त्यसलाई तपाईँले प्रस्तुत गर्ने, यही कुरालाई फेरि अर्को दिनमा अर्कै तरिकाले प्रस्तुत गर्ने त हो नि, होइन?
छैन।
अहिले हामी बाध्य छौँ, अहिले गीतमा आएको चेन्जले गर्दा फोक नहालिकन सुखै छैन। रातको दहीमा कुन लाउन सहीमा भन्नुपर्छ, त्यो पनि एउटा युनिक तरिकाले हाल्न सकिन्छ क्या।
ठिक छ, हामी गजलको बारेमा कुरा गर्दै थियौँ। भारतमा र अझै पाकिस्तानमा यो उर्दू माटोबाट चाहिँ आएको गजल नेपालमा आइपुग्दाखेरि चाहिँ अझै पनि कता कता कहिलेकाहीँ विवाद उठ्छ, कुराहरू उठिरहन्छ कि हाम्रो गजल गजल जस्तो भएन, गजल कता कता गीतल जस्तो भयो, कता कता गीत जस्तो सुनिन्छ। अझै पनि चर्चामा चाहिँ छ, गजल हो लेखेको हेर्दाखेरि गजल हो, तर गजल जस्तो सुनिँदैन, सुन्दाखेरि गजल जस्तो लाग्दैन, यो त गजल भएन कि भन्ने खालको कुराहरू धेरै नै उठ्छन्।
अब यसमा के छ भने तपाईँ सबै यसमा तपाईँले सही कुरा गर्नुभयो।
हजुर त धेरै सङ्गत पनि गर्नुभएको छ।
यो विवाद इन्डियामा पनि भएको हो सुरुमा। यो अब हामीले के बुझ्नुपर्छ भने लेख्ने मान्छेले नलेखेर अर्काको भएन अर्काको भएन राजनीति गरेपछि त्यो चिज त्यो विवाद जहाँ पनि हुन्छ। इन्डियामा पनि जब उर्दूमा फारसीबाट उर्दूमा आएर उर्दूहरूले आफूलाई इन्डियन हो, हिन्दू हुन्, तर उनीहरूले आफूलाई मुसलमान देखाउनको लागि उनीहरूले सबै उर्दू र फारसी र तुर्की शब्दहरू इरानी हाले नि त, तपाईँलाई थाहा अरबी। त्यसमा उनीहरूले एउटा आफ्नै इन्डियाको संस्कृतको विधाभन्दा हामी फरक देखाउनलाई त्यो इन्डियामा भित्राएको हो निश्चित रूपमा। त्यो देखाउनलाई हामी अलग छौँ है तिमीहरू, हामी अहिले पनि त्यो इन्डियामा हरेक दिन टिभीमा हेर्नुहुन्छ हामी अलग हौँ, हामी चाहिँ नि भन्छ, तर उनीहरू सबै हिन्दू पहिला सबै कन्भर्टेड हो है।
हो।
अब क्वेसन के छ भने त्यहाँ पनि भयो, त्यसपछि तपाईँको अब हिन्दीभाषीहरूले मजा लाग्यो, सुन्न थाले, सुने हिन्दी कविहरूले लेख्न थाले, त्यहाँ विरोध भयो। त्यहाँ पनि के भन्यो, अरबिकमै हुनुपर्छ भन्न थाले, पछि देवनागरीमा लेखे लेखै भयो। त्यसपछि फारसीकै शास्त्रीय छन्द हाल्नुपर्छ भन्यो, इन्डियामा संस्कृतको छन्द हाल्न थाले। यो हुँदै होइन, बहिष्कार गरे, उनीहरूको अलग अलग ठाउँमा हिँड्यो, आफ्नो बाटो हिँड्यो। यहाँ चाहिँ नि आएर हस्तक्षेप गर्छ क्या, यहाँ चाहिँ नि त्यो बहरवालाहरूले गैर बहरमा हस्तक्षेप गर्छ, उनीहरूले चाहिँ वाक्क भएर आफ्नो बाटो लागे। यताबाट हिन्दीमा त दुष्यन्त भन्नेले के गर्थ्यो, अब गजलमा शृङ्गारिक मात्र होइन, गजलमा हामीले कवितामा जे लेखिरहेको छ सबै गजलमा भन्नुपर्छ भनेर दुष्यन्तले चाहिँ इन्डियाको गीतमा गजलमा जानु भने दुष्यन्त से पालेर दुष्यन्तको बात छ। दुष्यन्तको बातको चाहिँ हिन्दी गजल हो। हिन्दी गजल त इन्डिया जस्तै हुन्छ नि, नेपाली गजल नेपाल जस्तै हुन्छ नि, नेपालकै हावापानी नेपालकै मनोविज्ञान हाल्छ। तर के चाहिँ रहन्छ भने त्यसको एउटा स्ट्रक्चर। अब यहाँ विवाद कहाँ आयो, स्ट्रक्चरमा आयो। उनीहरू भन्छ पाबन्द गजल भने नियमभित्र बसेको। अर्को आयो इन्डियामा 1920बाट आजाद गजल भनेको पाबन्द नगर्ने, अरू चाहिँ गजलकै राख्ने तर का उ नराखिकन, छन्द नराखिकन। साहित्य त बदलिरहन्छ नि, साहित्य बदलिने भयो हुनाले उसको भनाइ के छ भने त्यहाँ इन्डियामा त्यो हामीले जब बहरमा गर्दाखेरि चाहिँ हामीले एक्सप्रेसन गर्न नपायो भने समाजले त्यसलाई समाजबाट त्यो गजल टाढा गयो। इन्डियामा गजलहरू जम्मै केही महफिलमा माइक अन्त कोही सुन्दैन नि त, किन तिमीहरूले खालि उही शराब र मात्रै भनिरहेछौ है। किनभने त्यो जब तपाईँको बहरमा जान्छ तपाईँ सीमामा बस्नुपर्छ। जसरी पद्य कविताबाट गद्य आएको नि सीमाहीनताको लागि त हो नि, साहित्यमा सीमाहीनता हुन्छ भन्ने सिद्धान्तबाट हुँदै हुँदै अहिले इन्डियामा दुइटै गजल, आजाद गजल र ऊ चलिरहेको छ। तर आजाद गजलले पनि के चाहिँ छोड्दैन भने गजल भनेको सबभन्दा ठुलो कुरा त्यो काफिया पनि गजल होइन, त्यो केही पनि गजल होइन। गजल भने भन्ने तरिका, ए भाइ सुन्यौ भनेर बोलाउने, के सर भने त्यो के त तिमीले थाहा भएन, थाहा छैन, थाहा भएन, ए फलाना त्यस्तो भइसक्यो भने त्यो उत्सुकता जगाएर भन्ने, त्यो उत्सुकता जगाएर भन्ने जुन हामी अन्दाजे बयाँ भन्छ, सबैले अन्दाजे बयाँ शब्द लेख्छ, माथि तुक्का मात्रै हाल्छ। अनि त्यो चाहिँ नि कसले छलफल गरिरहेको छैन। चाहे तपाईँ शास्त्रीयमा जानु, तपाईँ चाहे बहर भन्नुहोस् होइन, चाहे उसमा गर्नुहोस्, त्यो चाहिँ नभइकन त गजल हुन्न। अनि गजल त्यो घन्टा घन्टा 5-5 मिनट लेखेर फेसबुकमा हालेर त्यो गजल होइन। अनि जसले झुर गजल, सबभन्दा झुर गजल लेखेको छ त्यसले नै मैले फेसबुकमा देख्छु अर्कोलाई गजल भएन भनिरहेको छ। हामीले सोचे जस्तो सबैमा स्ट्रङ हुँदैन। अनि गजलमा सबै शेर स्ट्रङ हुँदैन है। एउटा अस्ति लेखाएको थियो इन्डियामा चाहिँ हामीले कमसेकम कति लाख, 50 लाख जति शेर होला हामी कहाँ, तर त्यसमध्ये कति हुन्छ र 40-50 लाख शेर त हो नि उक्ति यस्तो उखान भन्ने। तर त्यो भनेर अरू कमजोर होला, तर प्रभाव उक्ति नभए पनि त्यो चाहिँ बलियो आफ्नो हिसाबले त्यो बलियो हुन्छ। सबै उखान सबै शेर उक्तिमा आउँदैन भनेर भनेको छ नि त होइन। बसिर भद्रको त कतिवटा उक्तिमा छ र, तर एउटा आयो भने पनि उयो हामीले ल
ठिक छ, हामी गायकीको कुरा गर्दै थियौँ। सो गायकीमा चाहिँ नेपाली गजलले अब कस्तो खालको गायकीको जो प्याटर्नलाई अवलम्बन गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
होइन। अब हेर्नुहोस्, ओके, अब मलाई के लाग्छ भने गजलको गायकी भने गजल गायन विधा होइन, धेरै मूर्खता, धेरैले गल्ती गरिरहेको छन्।
हजुरले यो कुरा भन्नुभयो।
गजल गायन विधा होइन पहिला, अहिले भयो नि त।
हजुर हजुर, के हो त?
गजल गेय विधा हो। गेय भनेको चाहिँ त पद्यात्मकता हो।
तरन्नुममा वाचन।
गेय नभए त पद्य लेख्नेपछि तपाईँ त कविता जस्तो गद्य लेख्नु पाउनुहुन्न। पद्य त पद्य हुनुपर्छ नि। गजलमा पद्य त हुनै पर्यो। पद्य हुँदा तपाईँको मात्रा त पद्य गर्दा त मात्राको त आसपास त हुनैपर्छ। अनि शब्दको शब्द हामी फोनेटिक भन्छौँ। गीतमा हेर्नुभयो भने तपाईँले गीतमा तपाईँले मेरो गीतहरू सुन्नुभयो भने तपाईँले ध्यान दिनुभयो भने त्यहाँ फोनेटिक हुन्छ। फना फनी गुम्याको कम्मरमा फना फनी एक अर्कामा तपाईँ बिना लय एक वर्डले अर्को वर्डलाई फोनेटिक छोइरहेको हुन्छ। हामी धेरैले बुझेर बिग्रियो क्या।
हजुर हजुर
त्यो काहीँ नको हुन्छ, काहीँ ङ हुन्छ, काहीँ केही मिलाएको हुन्छ, त्यो गेयता हो है। अब जुन गद्यमा हामीलाई त्यो आवश्यकता नहुन सक्छ, त गद्यमा पनि त्यो लयात्मकता हाल्न सक्नेको गद्य पनि मान्छेले मन पराउँछ। देवकोटाको गद्य पनि मान्छेलाई मन पराएको कारण त्यही हो कि। अब क्वेसन के आउँछ भने तपाईँको चाहिँ नि त्यो गेय हुनै पर्यो पद्य भएको नम्बर एक।
त्यसमा कुनै गल्ती नै छैन। मैले पहिले ज्ञान वाकरजीले पनि यो गेयमा उहाँले मान्नुहुन्थ्यो नि, मैले बताइदिएँ तपाईँले पाठ गर्दा पनि त्यो गेयता आएकोलाई गेयता भने गाउने होइन नि त। अनि त्यसपछि अब त्यो चिजलाई त मान्छेले ट्राई गरेर गुलाम बडे गुलाम अली पहिले पहिले तरन्नुममा गाउँथे, तरन्नुममा बोल्थे, तरन्नुम वाचन हो, तरन्नुम गायन होइन। गायन भनेर लय हाल्दैमा गायन हुँदैन, तपाईँलाई थाहा, तपाईँ आफूलाई थाहा छ। गायनको त धेरै कुरा छ। गायन तपाईँलाई थाहा छ, गायनमा तपाईँको नोटदेखि धेरै कुरा नमिलाइकन गायन हुँदा मैले एउटा लयमा आउन माया जाउँ गायन होइन त्यो, म त्यसै गाइरहेको हो। गायन भनेको प्रविधि फरक छ क्या, it's a very technical हो है। हामी चाहिँ मैले जे गरे पनि त्यसलाई गायन भनिरहेको छ नि, त्यो होइन, तर गेय हो तर गायन होइन। तर इन्डियामा के हो, बिस्तारै फिल्मको प्रभाव अनि त्यो ग्रामोफोन भएपछि अब बडे गुलाम साहबले ब्रिटिसकै टाइममै बडे गुलामले त्यसलाई लयमा गाउन थाल्नुभयो, अलिकति शास्त्रीय लिएर। त्यसपछि शास्त्रीय अलिकति लिएर अब किनभने गाउन मिलिहाल्छ नि, गाउन मिल्छ, अब गद्य त गाउन मिल्छ भने गाइदिनु भयो, मान्छेलाई मन पऱ्यो।
सेमी क्लासिकल भनौँ न। हजुर।
त्यसपछि छोटे गुलामले त्योभन्दा बढी जानुभयो, गुलाम अली साहब जुन काठमाडौँ आउनुभयो है, उहाँहरूले अन्त मेहदी हसनले अझ मोडर्नाइज गर्दै गयो।
हजुर हो।
तर त्यो कहीँ पनि थिएन, कहाँ त्यो सीमित व्यक्तिले मात्रै सुन्थे, ग्रामोफोन सीमित घरमा जान्थ्यो। पछि आएर तपाईँ 34-35 सालतिर जब जगजित आयो नि, जगजितले सोच्यो यो गजल त कसले इन्डियामा कसले गजल सुन्दैन, कोही पनि गजल सुन्दैन, म यसलाई मोडर्नाइज गर्छु भने गिटार लिएर उसले के गरिदियो, त्यो स्टाइल ल्यायो उसले, गाउने तरिका छ नि, त्यो गाउने तरिका ल्याएपछि कसैले यसलाई गजल होइन भने पनि अस्तिसम्म 1%ले सुने, अब 90% सुन्न थाल्यो।
हजुर
नेपालमा पनि 35 सालपछि काठमाडौँको मान्छेहरूले त्यो गजलको क्यासेट सुन्न थालेको, कसले पनि गजल सुन्दैन थियो, इन्डियामा पनि कसले सुन्दैन थियो भन्ने कुरा त्यही उसमा महफिलमा गएर है।
हजुर।
अब त्यो सुनेपछि अब गजल पनि गायन विधा भइहाल्यो नि त, अब किन नहुने। त्यसपछि अब नेपालमा पनि आयो, फरक फरकले गाइरहेछन्। अब मैले क्या दामी पछि प्याटर्न फरक भयो, फास्ट गर्छ, त्यसपछि कति से भनेका छन् जम्मै त्यही प्याटर्नमा छ नि त, छैन र? भयो नि त। भनेपछि गजलको तपाईँ रकै गाउनुहोस्, ऱ्यापै गाए पनि हुन्छ, तर गजलले त्यसलाई तपाईँले त्यो भन्नु खोजेको कुरा छ, गजलमा फर्स्ट लाइनले जुन कुरा उठाउँछ त्यो तपाईँको लयले अडियन्समा पार्न सक्नु भएन भने के मतलब आयो त? तपाईँ सेर सोलो डोलो गाएर त के अर्थ आयो त? गीत साह्रो त्यसलाई किन गजल गजल भन्नु पऱ्यो त, होइन र? कान्छी मट्याङ ट्याङ जस्तो गर्दै भइहाल्यो नि त नि। जब गजल भन्नुहुन्छ भने गजलको तपाईँको उलाया हाम्रो पहिलो प्रश्न भन्नुहोस्, सवाल भन्नुहोस्, त्यसले अडियन्सलाई तपाईँले त ऱ्यापमा पनि त्यसले त ल्याउनु पऱ्यो नि त। ऱ्यापमा पनि तपाईँले त्यसलाई अडियन्सलाई जगाएर तपाईँले ड्याङऱ्याङ बम पड्काइदियो भने गजल भयो। न तपाईँले गाउनु त गाउनुभयो, गजल भएन। तपाईँले रागमै गाउनु भएको छ, तर खालि बेहोसी बेहोसी भन्यो भने त्यसले उत्सुकता जागेन भने त अब बेहोसी पछिमा पनि तपाईँको त्यसरी त्यसले धक्का नदिएको भए त त्यो छुँदैन थियो नि त। त्यसैले मलाई के लाग्छ भने गजल गायनमा हुन्छ, तर गजलमा गर्न साथ तपाईँले के विचार गर्नुपर्छ, अबको अडियन्स तपाईँ गीत पुग्ने चाहिँ नि अडियन्स चाहिँ नि के हो, जसले अहिले पहिलो नम्बरमा मेरो गीतहरू त्यो सुनिरहेछ, या के थैली खाइ, या त्यो सुनेको अडियन्सलाई तपाईँले गजल सुनाउनुहुन्छ भने त तपाईँको गजलले त्यो धक्का त आउनु पर्छ। जस्तै कि हाम्रो उसकै के अरे हाम्रो के अरे त्यो शिवकै पिलायो भन्ने शब्द छैन, कति राम्रो छ शब्द, को अननोन मान्छे लेखेको हो, तर मैले एप्रिसिएट गरेको सयौँ सयौँ गजलमा गायनमा मैले एप्रिसिएट गरेको शब्द हो त्यो। किनभने टेक्निकै त्यो टेक्निक उसले एडप्ट गर्यो, नयाँ मान्छे हो, बुढाहरूले सकेनन्, बुढाहरूको पनि कति गीत गजलमा दिएको छ नि,
भनिसकेपछि हजुरले भनेअनुसार गुलाम अलीसम्म, बडे गुलाम अलीबाट आइपुग्दाखेरि पनि थोरै प्याटर्न चेन्ज भयो, पछि चाहिँ जगजितसम्म आउँदा अझै परिवर्तन भएर सबै जनसमक्ष आयो।
त्यो त आइरहेको छ नि। अब आयो, अब चेन्ज भइरहेको छ नि, चेन्ज भएर अनि
अब नेपालमा आइसकेपछि पनि धेरै नै चेन्ज भएर आएको देखियो। मैले एउटा इन्टरभ्यूमा घमेन्द्र ओझा दाईलाई सोद्धाखेरि उहाँले के भन्नुभयो भने गजलको जिन भनेकै उर्दू फारसी माटोबाट आएको हो, त्यसमा सेमी क्लासिकल क्लासिकल म्युजिकको जुन छनक हुनुपर्ने त्यो हुनैपर्छ। त्यसले गर्दा हामीले नेपालीकरण गरेर नेपाली शैलीमा प्रस्तुत गर्नुभन्दा सकेसम्म त्यसको जुन ओरिजिनालिटी हो त्यो ओरिजिनालिटीमै प्रस्तुत गर्न पाए राम्रो भन्ने खालको कुरा।
गर्न पाए हुन्थ्यो। नम्बर एक। नम्बर तपाईँ यसमा गल्ती के छ भने शास्त्रीय भनेको, शास्त्रीय छनक भनेको कुन चाहिँ छनक, गायकीको शास्त्रीय छनक त ऊ फारसीमा छैन। फारसीको छन्द बहर छ भयो, कविताको बहर।
हजुर।
यो शास्त्रीय त हिन्दुस्तानको सिन्धुको सभ्यताको हो, यो शास्त्रीय सिन्धु सभ्यताको, अब कहाँ सिन्धु सभ्यताको शास्त्रीय गायनमा त शास्त्रीय हालेको भनेको त त्यो बहर भनेको होइन। अनि त्यो कहाँ छ नि त अरबमा छ, इरानमा कहाँ छ त?
हजुर हजुर।
फारसी भनेको इरान हो, है।
हजुर, हो हो।
उर्दू भनेको त इन्डियामा हिन्दी र सिपाहीहरूले मुगलसँग बोल्दाखेरि अहिले अङ्ग्रेजी बोले जस्तै इन्डियन सिपाहीहरूले हिन्दी र उसलाई खुसी पार्नलाई उर्दू
होइन, फारसीहरूको, उर्दूहरूको के भन्छ, अरबियनहरूको चाहिँ गायन शैली classical music, Indian classical music भन्दा अलिकति फरक खालको, अलिक तान्ने खालको, अलिक फरक शैली छ उनीहरूसँग,
फारसी भनौँ तर होइन, होइन अरबिकहरूको बेग्लै भयो, यसको विकसित कहाँ भयो, पछि फारसमा भयो।
फरक छ। इरानमा।
त्यहाँ उनीहरूको बढी बेसिकली पहिले जे जे भयो त्यो उनीहरूको चाहिँ धार्मिक जाने अल्लाहकोमा।
ठिक छ।
अब त्यो चिज हाल्यो भने त अहिलेको गजलै हालेर गर्नुहोस् न, कसले रोकेको छ त। अनि त्यसलाई तपाईँले यो अमेरिकामा बनेको लुगालाई तपाईँ जिनलाई यहाँ ल्याएर तपाईँको स्टाइल लाउनु कस्तो, त्यो उहाँको त्यो उहाँलाई त्यही सोध्नुभयो, आरामसँग बसे हुन्छ मेरो भनाइ, त्यही गरे भइहाल्यो नि त नि।
हजुर।
तर अर्काले नयाँ तरिका गर्दा मैले मोमोलाई चाइनिज खाना भन्न थालेँ क्या।
हजुर।
म चिन, म रसियामा सोभियत युनियनमा म मिलिट्री गएँ 84तिर। अनि चिनिया साथीहरूले जर्नलहरूले मैले भने पहिला मेरो घरमा आऊ, तिमीलाई म चिनिया खाना खुवाउँछु भने क्या। अनि मेरो वाइफहरूले हामीले मोमो बनायौँ, उसले के भने खायो, यो त चिनिया खाना होइन भन्यो। चिनिया यो खाना हुँदै होइन, यो आकार मिल्छ, भित्र हाम्रो त प्याज छ, मसला छ, यो चिनिया खानामा त्यस्तो यस्तो पिरो हुँदैन, चिनिया होइन, यो नेपाली हो तिमीहरूको भन्यो क्या है। अब है भनेपछि त्यो भएन त। अब हामीले त्यो के भन्ने उसैको खान्छौँ र जापानिज मोमो गयो भने गुलियो हाले हुन्छ भनेको मतलब के भने त्यो विकास, त्यो परिवर्तन गरेर पनि तपाईँले यो पाइन्ट लाएर पनि तपाईँले यो अमेरिकाको पाइन्ट या अमेरिकाको यो चस्मा युरोपको लाएर पनि तपाईँले आफूलाई आफ्नो आफ्नो आकृति बनाउन सक्नुभयो, तारिफ हो नि।
हो हो।
तपाईँले अङ्ग्रेजी टाई लाउँछ चाहिँ ठङ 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 गरेर बोल्नुपर्छ भनेर उहाँको भनाइ त्यो भयो। टाई लाउँछ अङ्ग्रेज भएर यस्तो गर्नुपर्छ भने होला, उहाँले बोल्दाखेरि ह्याट लाउनुपर्छ भनेर सोच्यो भने गलत हो। यो कुरा क्लियर गर्नुहोस्, त्यो उहाँको विचार उहाँलाई राख्न दिनुहोस् है। किनभने म स्कुलमा पढ्दा, अब सुन्नुहोस्, दैविकराज न्यौपानेबाट कविता भनेको अटोमेटिकली छन्द कविता। अब सुन्नुहोस् मोहन हिमांशु थापाबाट या भुइँ शेरचनबाट गद्य कविता भन्नु पर्थ्यो। कत्रो विरोध थियो भूमिलाई गद्य कविता। अहिले पनि महादेव गिरी भन्छ, उयो हाम्रो घनेन्द्र ओझा जस्तै गद्य कविता कविता होइन भने अस्ति पनि बोल्नुभयो उहाँले, अहिले पनि बोल्नुभयो है, मलाई मन पर्दैन भनेर गद्य कवितालाई घृणा गर्छु पनि भन्नुभयो उहाँले, अस्ति साहित्य होइन भन्ने भन्नुभयो, सुने होला तपाईँहरूले, भन्नु दिनुहोस् नि त, होइन ठिकै छ। तर अहिले आएर चाहिँ अब सुन्नुहोस् कविता भन्यो भने चाहिँ नि गद्य कविता हुन्छ, अब सुन्नुहोस् फलानुबाट छन्दमय छन्द कविता भन्नुपर्छ भने ठ्याक्कै चेन्ज भयो नि त। भन्नुको अर्थ दुवै कविता हो, कविताको डिफाइन छन्द छैन।
भन्न खोजेको यस्तो हुन सक्छ कि सक्दैन? जस्तो अब हामीले एउटा उदाहरणको लागि के भन्छ, मर्ने कसैलाई रहर हुँदैन भन्ने जुन कृष्ण बरालको गजल छ, यो निकै प्रख्यात भयो, सारा नेपालीले सुन्यौँ, मन परायौँ पनि। यो गजल हो, लेखेको हेर्नुहुन्छ भने गजल हो होइन। अब तर सुन्दाखेरि चाहिँ गजल जस्तो लाग्दैन र धेरैले चाहिँ यो गजल हो भनेर पनि थाहा छैन उहाँलाई, किनभने सुन्दा चाहिँ सामान्य सुगम नेपाली सुगम सङ्गीतको शैली अवलम्बन भएको छ।
एकछिन होइन, सुन्दा भने तपाईँको कानले एउटा गलत, कानमा एउटा अर्कै डाटा हालिदिएपछि त तपाईँले त गलत लाग्यो नि। तपाईँले एउटा डाटा हालिदियो कसैले, पुरानो डाटा हालिदियो, गलत छ।
एक्ज्याक्टली गजलको बारेमा हो, गजलको बारेमा डाटा हामीसँग के छ, सफ्टवेयर के छ भने हो।
तपाईँले जगजितको गजल, जगजितको डाटा हालिदियो, जगजितको गजलै होइन भनेर गुलाम अली साहबले मलाई यही काठमाडौँमा म 3 दिन गुलाम अली साहबसँग मेरै गाडीमा घुमाएको, मैले मारुति गाडी थियो, म आर्मीको जर साहब थिएँ होइन, त्यो बेलामा उहाँसँग मेरो छलफल भयो।
ओके। हजुर
मैले भने जगजितको गजल तलाई तपाईँ के जगजितको के भने ऊ गजल होइन गाएको, त्यसले गजल गाएकै छैन, त्यो गजललाई हो तर गायकी गजल होइन भन्नुभयो उहाँले, त्यो हुँदैन भन्नु।
हजुर।
तर मैले पनि संसारले त जगजितकै गजललाई अहिले हामी यहाँसम्म आइरहेछ भने मैले 74 75बाट अहिले त्यो बेला हामी आउँदा त कति 2000 कति पुगेको थियो होइन, भइसक्यो भन्दा। अनि मैले भने उसमा त गुलाम साहब तपाईँको पनि त गजल तपाईँले संस्कृतको हाम्रो इन्डियाको शास्त्रीय हाल्नुभयो नि त, तपाईँ गजल होइन भनेर मैले सुनेको छु, मैले पढाएको छु, तपाईँ गजल आफ्नै गजल खतम गरिदिया भनेकै सुनेको छु। अनि अझ बडे गुलाम साहबको तपाईँ फलो गर्नुभयो त बडे गुलामले त यत्तिको शास्त्रीय यहाँको सिन्धको उसले हालेकै छैन, उसले अनि उसले भने नहीं नहीं बडे गुलामको भी तो लोग कहते थे कि वो गजल नहीं है भने मतलब बडे गुलामको तरन्नुम गर्नेको दिमागमा जे थियो फारसीवालाले त्यो गजल होइन भने, देवनागरीमा लेखेकोलाई गजल होइन भनेको दिमागमा अरबिक बाहेक अरूमा लेखेको भने गजल हुन्न भनेको थियो है। त्यो हुन्न भने हुनाले दिमागमा त्यही हालिदिएको, त्यसले नबुझेको। त्यो गजललाई तपाईँले भनेको होइन, गजल त गायन होइन, गजल भने त्यो चिज हो। तर एउटा कुरा के छ भने त्यो चिजको एक्सप्रेसन मैले भने नि त्यो कहिले छोड्नुहुन्न। यदि जुनसुकै शैलीमा रक गर्नुहोस्, हाप्सीको त्यो ऱ्याप भन्नुहोस् होइन, जेसुकै गर्नुहोस्, त्यो अन्दाजे बयान त्यसरी नै भन्न सक्नु पर्यो।
त्यो अन्दाजै बयाँ चाहिँ यस्तो हुनु पर्यो कि
जुन पर्यो गर्नु पर्यो।
कौतूहलता क्रिएट गर्नु पर्यो, वाह निकाल्नु पर्यो,
र तपाईँको सेकेन्ड लाइन आउँदा सानी आउँदाखेरि मान्छे ढल्नै पर्छ, सानीमै घुमाएर आन्सर आएन भने त जस्तै कि हामीले उलालाई दिन्छु
ढल्नै पर्यो। होइन, काफिया आइसक्यो, मान्छे हेरेको हेरै भयो, टुवा पर्यो, खासै केही असर परेन।
के मतलब आएन, आएन भने चाहिँ नि त्यसले गीतमा सफल भयो, वाचनमा सफल भयो, बेसफल भयो होला, तर त्यसले गजल भनेको त्यो टेक्निक हो। म बारम्बार त मेरो अरूसँग नमिलेको, म भन्छु गजल भनेको त्यही टेक्निक हो, अरू त सेकेन्ड्री हो यार, अरू मसला हो होइन र?
अब बहर चाहिँ हो कि होइन फेरि?
होइन, बहर त पाठ, बहर भन्नाले दुईवटा कुरा आयो क्या।
बहर भनेको जुन चाहिँ यो फौलुन फौलुन अथवा यी विभिन्न छन्दका कुराहरूले आउँछन् नि।
अनि होइन सुन्नुहोस्, नेचुरली त्यो त नेचुरली जब जहाँ सुरु भयो त्यसले आफ्नो एउटा सिद्धान्त बनायो। जसरी संस्कृतमा आफ्नो एउटा शास्त्रीय छन्दले यो छन्द यो बनायो नि, त्यो त पहिले साहित्य भनेकै तपाईँको छन्दबद्ध हो नि। तपाईँले आफै गर्नुहोस्, इन्डियामा गद्य साहित्य छ त कति सय वर्ष भयो? 100 वर्ष, 150 वर्ष। इन्डियाको साहित्यको त 8000 वर्ष भयो। महाभारत लेखेको मेरो शकुनी उपन्यास पढ्नु भने थाहा पाउनुहुन्छ, 5688 वर्ष अगाडिको लडाइँ हो। 5688 बेलामा त गद्यलाई त साहित्य भन्दैन, त्यो गद्यले कहिले लेख्दै लेखेको थियो। रसियामा सुरु भएको 200-250 वर्ष, 300-400 वर्ष भनौँ न, त्योभन्दा अगाडि त अहिले कहिले गद्यलाई साहित्य होइन, गद्यमा लेख्नु मिल्दैन भने मतलब के भने गद्यमै लेखे पनि पद्य जस्तो त्यो कथानकता त चाहियो त होइन। भन्नुको अर्थ तपाईँले पहिला विकसित गर्दा एउटा आकार हुन्छ। घर पनि त पहिला भनेको यस्तो कहाँ बनाउनु बन्थ्यो त घर त हुँदैन थियो। घर भने घरको परिभाषा यो थिएन नि त, खानाको परिभाषा नि यो तपाईँले दाल भात तरकारी बाहेक केही देख्नु भएको थियो नि त है। अब भनेको मतलब ती चिजहरू आफै सर्दै आउने भएको हुनाले हिजो हामीले फारसीको विकास गर्दा एउटा बनायो उसले, अस्ति एउटाले हाल्नु भएको छ अङ्ग्रेजी गजलमा तपाईँको कसरी तपाईँले त्यो ऊ हाल्नुहुन्छ त, छन्द कसरी हाल्नुहुन्छ? इङ्ग्लिसको त लेटरबाट लेटरको साउन्ड फरक हुन्छ है, सिएटी भन्नुहुन्छ, क्याट भन्नुहुन्छ, कयाटा कसरी छ? सीलाई सीको छन्द मान्नुहुन्छ कि मान्नुहुन्छ? चाइनिजमा लेखिया, चाइनिजमा त एकमा उयो अहिले यहाँ एउटा उसमा मान्छे जोकर भए जस्तै, हाम्रो यो हाइकुमा जोकर भए जस्तै, हाइकुकोमा 5 7 5 7 5 यहाँ हावादारी उसले एउटा हावा बोलिदियो, उसले के भन्छ हाम्रो क्षेत्रप्रताप दाइले आएर जनतालाई बेको बनाइदिनु भयो है।
हाइकु 5 7 5। अभि सुवेदीले पनि हाइकुको बारेमा बोल्नुभयो।
होइन, अभिषेकले त होइन भनिसक्नु भयो त, अभिषेकले त होइन भनिसक्नु भयो, यो होइन, यो उनीहरू त क्यारेक्टरमा कसरी तपाईँले 5 7 5 हुन्छ?
ए हो।
म चाहिँ चिन्ह पढिरहेको है, एउटा क्यारेक्टर एउटा अक्षर पहिले रुख बनाउँछ, यस्तो गरेपछि चरा हुन्छ, यस्तो गरेपछि हुन्छ भनेपछि त्यो हाइकीको जापानमा के हो भने तिनवटा पङ्क्ति, छोटो पङ्क्ति र इन्डिपेन्डेन्ट पेन्टिङ, काफिया नमिलेको पेन्टिङ, माथि र तल काफिया भएको, बिचमा काफिया के अरे बहर अलग, बहर नमिलेको भनौँ न, लेन्थ नमिलेकोलाई नमिलेको, माथि र तल एउटै लेन्थको, बिचको अर्कै लेन्थको बनाएर तैँले सबै कुरा भन्न सक्छस् भने मात्रै तेरो काफिया। छोटो से छोटो सबै कुरा तैँले भन्नुपर्छ। उयो गजलमा 2 लाइनमा भन्नुपर्छ जस्तै उसले चाहिँ 3 लाइनमा भन्नुपर्छ। तर 5 7 5 त यहाँ उसले बनाइदियो एउटा शैलीको लागि भने जस्तै त्यो तपाईँले 3 लाइनमा त्यो बनाएको जे छ सबै हाइकु हो। हाइकु भनेको छोटो तरिकाले भन्ने कविता। जसरी संस्कृतमा मुक्तक भन्यो, एक शेर एक श्लोकमा भनिएको सबै कविता मुक्तक हो।
हजुर।
अग्नि पुराणमा आजभन्दा 1700 वर्ष अगाडि भनिसकेको छ। तर त्यो एक पङ्क्तिमा एक श्लोकमा भनेपछि श्लोक 4 लाइन पनि हुन घडी श्लोकै हुन्थेन, कि 4 लाइन कि 8 लाइन 12-15 लाइन श्लोक भएन। तर के त्यो कथाको उठान, क्यारेक्टर इस्टाब्लिसमेन्ट अनि द्वन्द्व सबै भइसक्नुपर्छ। एउटा महाभारतमा लेखे जति छ नि सबै तैँले चाहिँ त्यो श्लोकमा भनिसकेपछि मात्रै त्यो कविता हो, नभएसम्म कविता हुँदैन। भने त्यो सिद्धान्तलाई हामीले सधैँ त्यही राखेर बस्यो भने त साहित्य अगाडि बढ्दै बढ्दैन त। हामीले नेपालमा घर भनेको छाप्रै हुन्छ भनेको भए अथवा मान्छेले घर भनेको त्यो गुफै हुन्छ भने भए आज यो यसरी यता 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 संसारमा बन्ने थियो, आफै विकास हुन्छ।
विकास हुँदैन।
विकास हुँदा यति चाहिँ नि के हो कि गजलको अरू कुरा नछोडे पनि गजलमा मैले भनिसकेँ, गजलमा गेयता हुनै पर्यो, मात्रा मिलाउनै पर्यो। मात्रा नभइकन त मात्रा नभए त तपाईँले हुनै हुँदैन, गेयता हुँदैन है, गेय हुनै पर्यो।
आउँदैन।
र अरूभन्दा फरक के हो, टेक्निकल्ली काफिया हो, अरूभन्दा फरक त्यही हो। राख्ने भए रदिफ राख, संस्कृतमा रदिफ, अहिले संस्कृतको छाता कसरी मिलाउनुहुन्छ? संस्कृतमा रदिफै हुँदैन, संस्कृतमा सबै अन्त्य अनुप्रासै हुनुपर्छ। अनि कसरी तपाईँ संस्कृत छन्द ल्याउनु भएको छ, कस्तो नजाने कुरा गरिरहेको छ? अनि फारसीले त संस्कृत छन्दै मान्दैन त। भने यो सबै चिज तपाईँ मिसाउँदै जाने, त्यो भए पुरानै गरेर गरिराख नि त, ठिक छ नि त। अब अङ्ग्रेजी नपढ, अङ्ग्रेजी किन पढ्नु पर्यो? बाबुआमाले त तपाईँको बाहुनाले बच्चादेखि नै ओम सुनिरहेको, ओमै सुन्नुपर्छ नि त। मैले अस्ति एउटा लेखेको थिएँ कि त्यही शङ्खको आवाज तामाङको घरमा सुने, तामाङले सुन्यो भने मान्छे कोही मरेर आएको भन्ने थाहा पाउँछ भने एउटा बाहुनले खुसी भएर शङ्खको आवाज सुने खुसी हुन्छ, हुँदैन? त्यो त्यही हो नि त। उसले शङ्ख आवाज सुने खुसी भयो भने तामाङले कुट्छ, तामाङ हो कि लगाउँछ, फरक छैन, त्यही शङ्ख होइन।
हजुर।
त्यो ग्रहण उसको दिमागमा के फिट भएको छ। त्यसैले मलाई धनजी या कुनै फलानुजीले उहाँहरूले आफ्नोमा लागिरहेको राम्रो, लेखनमा लागे राम्रो हुन्छ। उहाँले भने पनि उहाँलाई भन्न दिनुहोस्। तपाईँले सिक्ने भनेको नेपालबाट सिक्न अवस्था छैन, अहिले युट्युबमा पाइरहेको हुनाले युट्युबमा सुन्नु। जस्तै मैले धेरै बसिर बज्रको इन्डियामा अहिले बसिर बज्रको मैले स्टाइल धेरै गरेँ।
बुझेको।
अहिले मैले राहत इन्दौरीतिर लागिरहेको छु। राहत इन्दौरीमा फरक के हो भने बसिर बज्रकोमा ज्यादै गहन तरिकाले कविता सुन्नेलाई प्रभाव पर्ने भयो। 17वटा सेयर लेखे पनि एउटा सेयरले प्रभाव गरिदिन्छ। तर गज साहित्य एकाडेमी पाउनुभयो उहाँले है, गजब हो, तर गहन छ, तर सबै कुरा सबैले बुझ्दैन त।
बुझ्दैन।
अब राहतले के गरिदियो भने चाहिँ नि आम मान्छे कहाँ गजल, अब आम मान्छे कहाँ गजल वाचन महफिल जाने भनेर उसको कार्यक्रममा 60,000 जनासम्म जम्मा हुन्छ। 60,000 मान्छे त गजलको प्रेमी त होइन होला नि। 60,000 50-60,000 जम्मा हुन्छ। रावलपिन्डीमा मान्छे कहीँ ठाउँ हुन्न कतै पनि। संसारमा जहाँ जाऊ, बेलायतमा गयो भने इन्डियन गजल सुन्ने कति होला नि त, वाचन सुन्ने गायन 400-500 होला, तर 40,000 जम्मा हुन्छ नि। भने किनभने उसले एकदमै सजिलो तरिकाले एक्सप्रेस गरिदिन्छ। जस्तै कि एउटा उदाहरण तपाईँलाई म दिन्छु, उसको हाम्रो के अरे राहत उन्दरी एउटा मैले प्रभाव परेको है, उसको र हामी अझै के फरक छ, हामी कहाँ चाहिँ अझै सिधा भन्नुपर्छ। उनीहरूको घुमाएर हामीले चाहिँ गहिरो गहिरो कुरा अहिले चलिरहेको राजनीति या सेक्स सिँगारहरू हुन्छ, हामी धेरै फिलोसफिकल मन पराउँदैनौँ। तर सेलिकेट नेपाल अडियन्सलाई विचार गर्नुपर्छ।
ठिक छ।
नुन मात्रै सस्तो किन सरकारलाई सोध्नु, नुन मात्रै सस्तो किन सरकारलाई सोध्नु, झुट मात्र बिक्छ किन, झुट मात्र बिक्छ किन अखबारलाई सोध्नु।
नुन मात्रै सस्तो किन? आहा।
योभन्दा बढी भन्नै पर्दैन। अब बसिर बद्रीजीकोमा यस्तो कम हुन्छ, तर असाध्यै गहन हुन्छ, कविलाई मात्रै महत्त्व। उहाँको गजलले गर्दा बुद्धिजीवीले भने बुद्धिजीवीहरूले गजल मन पराउन थालेको, तर बसिर बद्रले गाउँ सहरमा क्या दामी पुर्याइदियो उसले है। अब अहिलेको अब यो स्टाइलमा टुँडिखेल सिंहदरबार कसरी बेच्ने होला,
टुँडिखेल कसरी बेच्ने होला?
सिंहदरबार कसरी बेच्ने होला, मन्त्री पिएर मालपोते खरदारलाई सोध्नु, नुन मात्रै सस्तो किन सरकारलाई सोध्नु, झुट मात्र बिक्छ किन अखबारलाई सोध्नु। अब यी चिजहरू मैले अब यो यसको लास्ट सबै नगरौँ, यसको लास्ट अब मान्छे बुझ्दैन, यो हाम्रो अडियन्सलाई, इन्डियन अडियन्सलाई।
ए सुनाउनु, सुन्नु।
कोठा जोडेर घरबार, कोठा तपाईँले घर बनाएको छ कहिले देख्नु भएको छ?
हजुर, बनाएको छु, बनाएको छु, देखेको छु, देखेको छु।
घर देख्नु भएको छ? घर कहाँ बनाउनुहुन्छ? कोठा कोठा जोड्नुहुन्छ?
हो नि, हो नि है। हो, अझ इट्टा इट्टा जोड्ने हो।
होइन होइन, कोठा जोड्नुहुन्छ।
कोठा कोठा जोडेर घर बन्छ।
कोठा जोडेपछि कोठा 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 कोठाबाट घर हुन्छ। तपाईँ नक्सा कोठा कोठा कोठाको अर्थ अर्कै। अब चाहिँ अब यो हाम्रो अडियन्सलाई होइन, फेरि यो अलिकति बौद्धिक अडियन्सलाई। कोठा जोडेर घरबार, घर फुटेर कोठा।
आहा, घर फुटेर कोठा।
कोठा जोडेर घरबार, घर फुटेर कोठा। सम्बन्धको अर्थ टुट्या घरबारलाई सोध्नु, नुन मात्र।
आहा, वाह वाह, क्या बात, क्या बात,
अब तपाईँ गजल बुझ्नुहुन्छ, अब आम अडियन्सलाई यो केही मतलबै छैन।
क्या बात, क्या बात।
यो आम अडियन्सको मैले सुनायो भने कुट्छन् हाम्रो अडियन्स। अब इन्डियन अडियन्सलाई सुनायो भने बौलाउँछ।
ओके।
बहुत गहन छ। यो बशीरभद्रको भन्दा कोले यति गहन जान्छ।
सुन्दर छ, बहुत सुन्दर।
अब हामीले अरूसँग सिक्नु पऱ्यो नि त, हामी कहाँ पनि छन् कसैका। अहिलेको नयाँ पुस्ता गजब गजब आइरहेको छ, म छक्क परिरहेको छु अहिले। म त पोहोर त निराश भइसकेको थिएँ। आजकल चाहिँ नि हाम्रो नयाँ पुस्ताहरूले पनि एक दुईवटा लाइन हालिदिए आउँछ कसै कस्तो खतरा भनेपछि अब आयो उनीहरूले बाहिरको सुन्दै होला, यहाँको अग्रजको सुनेर म सिक्छु भन्नेमा नजानु, किनकि प्याटर्न उहाँहरूको अर्कै प्याटर्नमा एउटा ढर्रामा आउनुभयो नि त, ढर्रामा आउनुभयो, चेन्ज गर्न चाहनु भएन। हामीले गीत लेख्दा पनि त बाहिरको सुन्दै चेन्ज गर्दै आएको त हो होइन। अब जिम्मेवारी आधा आधा, जिम्मेवारी आधा आधा, तिम्रो भागमा दिल पर्छ।
तिम्रो भागमा दिल पर्छ।
जिम्मेवारी आधा आधा, तिम्रो भागमा दिल पर्छ। तिमीलाई मैले निकै उठाएँ, अब महत्त्व दिए जस्तो, उसलाई महत्त्व दिएँ, यो गजलको तारिफ मैले तिमीलाई महत्त्व दिएँ, तिमीलाई जिम्मेवारी आधा आधा, तिम्रो भागमा दिल पर्छ। अब तिमी मक्ख पर्यो, अब म सेकेन्ड लाइनले तिमीलाई दुःखै बनाउँछु। जिम्मेवारी आधा आधा, तिम्रो भागमा दिल पर्छ, जिम्मेवारी आधा आधा, मेरो भागमा बिल पर्छ।
वाह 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 वाह, क्या बात, क्या बात, वाह, बहुत सुन्दर, बहुत सुन्दर।
यो चाहिँ हाम्रो राहत इन्दौरीको शैली हो क्या है। बगैँचामा म पनि छु,
बिल पर्छ, साह्रै सुन्दर।
बगैँचामा म पनि छु,
बगैँचामा म पनि छु,
मौरी पनि छ त्यही नै।
आहा, मौरी पनि छ त्यही नै।
बगैँचामा म बगैँचामा म पनि, यो मेरो स्टाइलमा बगैँचामा म पनि छु, मौरी पनि छ त्यही नै। अब तिमीलाई उसो त जागै जाएन, जाग्यो भने कविता गजल भयो, अनि जागेर फेरि पछाऱ्यो भने गजल भयो, पछार्न सकेन भने त सिद्धियो नि त। बगैँचामा म पनि छु, मौरी पनि छ त्यही नै, उसको भागमा रस पर्छ।
उसको रस पर्छ।
भागमा रस पर्छ, त्यहाँ अहिले त्यो अब यहाँ ऊ छ, हेर्नुहोस् है कस्तो खेल्छ। बगैँचामा म पनि छु, मौरी पनि छ त्यही नै, त्यसलाई त्यही नैबाट त्यो छ, तर छैन। अब मान्छे यस्तो नजिक छ, उसको भागमा रस पर्छ, मेरो भागमा खिल पर्छ, जिम्मेवारी आधा आधा, तिम्रो भागमा दिल पर्छ।
वाह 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 वाह,
अब यसरी है यो अब हामीले, मलाई लाग्छ अस्पताल नलगी घाइतेसँग जो प्रश्न सोध्छ, त्यस्तो हुन्छ होइन, क्यामेरा लिएर अस्पताल नलगी घाइतेसँग जो प्रश्न सोध्छ कि त्यो लोकल पत्रकार पर्छ कि वकिल पर्छ।
बहुत राम्रो। अस्पताल नलगी घाइतेसँग। वाह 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 वाह, वकिल आफ्नो आफ्नो बिजनेसको कुरा हो है,
लोकल है, दिमागै हामी जहाँ देख्छौँ हतारमा त मान्छे त्यहाँ मारिरहेको हुन्छ है।
हो भएकै कुरा हो।
अब यो नेपालको पोलिटिकल राता कार्पेट मात्रैमा पाउ कष्ट,
राता कार्पेट मात्रैमा
मा राता कार्पेट मात्रैमा पाउ कष्ट क्या सान हो यो।
पाउ कष्ट, क्या सान हो यो।
राता कार्पेटमा मात्रैमा पाउ कष्ट क्या सान हो यो। किन थाहा छ? कबाडीबाट टिपेर चम्काएको सामान हो यो।
ओए होए, वाह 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 वाह, क्या बात है, क्या बात, बहुत सुन्दर।
अहिलेको नेपालको राजनीति यही हो होइन। तन्ना खुम्चे सम्याइन्छ नै।
तन्ना खुम्ची भने
यहाँ तन्ना कुरै होइन है, अब त्यो यस्तो बहुआयामी अर्थ बन्छ कविता। अब कविता चाहिन्छ त गजलमा, गजल भनेकै कविता हो क्या, तर सरल कविता, बम पड्काउने कविता। तन्ना खुम्चे सम्याइन्छ नै। तपाईँ घरमा दैनिक लाउने स्वास्नी बाउ छ भनेपछि खुम्चिन्छ खुम्दैन? तन्ना खुम्चे सम्याइन्छ नै, आफन्तको मनमानी राम्रो। मनमानी गरेर त खुम्चिन्छ,
हो, मनमानी राम्रो हो।
मनमानी नगरे कहाँ खुम्चिन्छ? तन्ना खुम्चे सम्याइन्छ नै, आफन्तको मनमानी राम्रो। सर्प चिनिँदैन बाहुला भित्रको, सर्प चिनिँदैन बाहुला भित्रको, पराईको दुश्मनी राम्रो।
बाहुलाभित्रको, आहा,
आफन्तको दुश्मनी त खतरनाक।
बहुत राम्रो, बहुत राम्रो,
अब
कस्तो सुन्दर।
यो यहाँको हाम्रो आम मान्छेले बुझ्दैन, कविले बुझ्छ है त। तपाईँ कवि एउटा सहर गाउँ आएपछि
एउटा सहर गाउँ आएपछि
बदलियो ठाउँ नै।
बदलियो ठाउँ।
कुन ठाउँ थाहा छ नि तपाईँलाई है, ठाउँमा मैले व्यक्ति हो। एउटा सहर गाउँ आएपछि बदलियो ठाउँ नै, न बन्यो सहरै न रहिरह्यो गाउँ नै।
सहर गाउँ आएपछि बदलियो सहर। आहा, आहा, वाह वाह वाह।
अहिले ओली साहब उहाँ जानुभयो नि अहिले, त्यो न उहाँ त्यो गाउँको बन्न सक्नुभयो, गाउँ गएर उहाँले सहर लान खोज्नुभयो, तर गाउँलेको लागि सहरको अर्थ झन् गाउँ गएर उहाँ गाउँ भइदिएको भए कमसेकम एक दिनको लागि, तर उहाँ सहर भइदिनु भयो, तर सहर पनि भएन।
हो, सहर बन। हजुर।
एक्ज्याक्टली अहिलेको नेपालको जम्मै शासन व्यवस्था, नेपालको पत्रकारिता सबै गाउँबाट मान्छे सहर आए
बहुत सुन्दर, बहुत सुन्दर।
है।
हजुरको मिठो मिठो गजलहरूको लागि समय पनि धेरै नहोला, तर पनि बहुत मिठो लाग्यो, बहुत मिठो लाग्यो।
अब यो तपाईँको टाइम त है, अब एउटा यस्तै यो मैले केही महिनामा है, गर्छ के धरती यो, गर्छ के धरती यो, आकाशले पानी दिएन भने।
अह, अह, आकाशले पानी दिएन भने।
यो आकाश धरती के पनि थाहा छ है तपाईँलाई? अब यसको कसलाई भने भन्नु है त, गर्छ के धरती यो, आकाशले पानी दिएन भने गर्छ के आकाश त्यो, गर्छ के आकाश त्यो, धरतीले पानी पिएन भने।
हो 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 हो। पानी दिएन भने। आहा, वाह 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 वाह, बहुत राम्रो।
जनता र सत्ताको बिचको यो रिलेसनसिप छ नि, एकदमै जनता र सत्ता यसको रिलेसनसिप यही नै हो भन्न खोज्या। अब आज तपाईँसँग कुराकानी हो, समय छैन तपाईँहरूसँग। अब मेरो भनाइ के भने, अब यसमा ऊ छैन, बहर छैन, निश्चित रूपमा म लेख्दिनँ। म जिन्दगीमा कहिले पनि सीमा बसेर कविता पनि लेखिनँ, संसारको कुनै किताब पनि लेख्दैन म, कथा पनि मेरो सबै चिज चल्नुको कारण चाहिँ म कहिले पनि कुनै पनि सीमा बसेर लेख्दिनँ। त्यसैले मेरो बारेमा हाम्रो रामदयाल शाह
अन्तमा तपाईँको हजुरको यो जुन पछिल्लो समयमा निस्किएको नोभल छ शकुनी, यो नोभल तयार पार्दा त्यत्रो त्यो महाभारतको स्टोरीलाई फेरि रिटेलिङ गर्ने जुन दुस्साहस गर्नुभयो त्यो भयङ्कर ठुलो साहस हो।
होइन, त्यो
मतलब अब शकुनीलाई हामीले जहिले पनि नराम्रो तरिकाले एउटा चाहिँ साजिस गर्ने, प्लानिङ गर्ने, दुईजनालाई झगडा बनाउने मान्छेको रूपमा हेरिरहेको थियौँ। अब उसको लेन्सबाट कस्तो देखाउन खोज्दै हुनुहुन्छ?
यहाँ शकुनी जस्तो छ, शकुनी आफैले त्यस्तै बताएको छ। झन् ऊ त उदाङ्ग हुनु पऱ्यो नि त।
हजुर।
जस्तै खेलौनामा त्यो पात्र जुन इन्द्र भन्ने पात्र छ नि, ऊ उदाङ्ग नपारिकन त केटीले विद्रोह गरिरहेको छ, केटालाई यौन खेल्ने केटा, यो केटाहरू भने खालि कुत्ता जस्तै हुन् भनेको छ भने कुत्तै देखाउनु परेन, त्यो इन्द्र भन्ने पात्र त्यहाँ कुत्ता देखाएको छ, त्यस्तै कार्तिके देखाएको छ।
ओके।
मलाई त्यही सोध्ने, त्यो खेलौनाको ताकत त्यहाँ बुझ्नेको लागि छैन है। अब यसमा पनि शकुनी जे छ, शकुनी त आफू जे छ, अहिले शकुनीले बोलेको त आफ्नै कुरा, आफू जे छ केही पनि लुकाउँदैन। तर त्यहाँ के छ भने शकुनी माध्यम मात्रै गरेको मैले। महाभारतका जति कुराहरू छन्, दैवी कुराहरू छन्, महाभारतका जति कुराहरू हामीलाई बताइएको छ नि, त्यो त शकुनी लडाइँ लड्ने बेलामा दुर्योधनले त्यो कुरा पत्यायो भए त लडाइँ लड्दैन थियो होला नि त।
हजुर।
48वटा राज्यमा, भारतको राज्यमा 48वटा राज्यमा 44वटा राज्य दुर्योधनको साथ जाँदैन थियो होला नि। 4 राज्य मात्रै उसको साथ गएको, भोटिङ पनि छैन।
हजुर।
दुर्योधनको कृष्णको साथमा चार राज्य पनि छैन, फौज पनि छैन, आफन्त पनि छैनन् भनेको भने त्यो एउटा चित्रण त अवश्य केही न केही त होला। भनेपछि सबैको आफ्नो आफ्नो कृष्णजी देवता हो कि होइन? कृष्णजीलाई देवता बनाएको छ, हामीले बनाएको छ, व्यासकोमा छैन, पछि थप्दै गएको हो भने। तर कृष्णजीलाई देवता भन्ने ग्रुप छ, एउटा होइन भन्दैन प्रमाणित गर्नु पऱ्यो नि त। व्यासकैबाट भन्नु प्रमाणित गर्नु पऱ्यो। व्यासले लेखेकै छ सबै कुराहरू, होइन भनेको छैन। व्यासले नै सबभन्दा खराब कसलाई बनाएको छ भन्नुहोस् त। मैले एउटा धेरै वर्ष अगाडि एउटा कुन उपन्यास लेखाएको भूमिकामा लेखाएको छु, बाटोले अब माग्छ माटो हिँड्छ कि उसमा कुनमा एउटा मैले भूमिकामा लेखाएको छु कि इतिहासकारले विजेताको कथा बनाउँछ र हारेकोलाई खतम पारिदिन्छ। जस्तै विजेताको है, नेपालमा जब राणाको सत्तामा आयो, राणाले चाहिँ सबै जात जातिलाई काम जसलाई सबलाई हेपायो, उयो तामाङलाई मासिनिया भन्यो, राणाले गर्यो त दोष अर्कोलाई आइरहेछ, जातले गरेको छैन त्यहाँ त, राणाले गर्यो, सत्ताधारीले होइन है गर्यो विजेताले, तर आफूलाई महान बनाएर जङ्गबहादुरले जमिन ल्यायो भने अहिले मान्छेले बुझ्नु सुन्नु भइरहेछ है।
इतिहास भनेकै विजेताको हो।
है त्यत्रो उहाँसँग पुऱ्याउने अमरसिंहहरू नाम कसले लिँदैन है, त्यत्रो गर्ने विविध प्लानमा कसले गर्दैन, त्यसमा गइरहेछ भने सत्ताधारीको जहिले पनि त्यो हुन्छ क्या। तर लेखकले जहिले पनि के गर्छ, सत्य कुरो लेख्छ। भनेपछि व्यासको लेखकले चाहिँ नि युधिष्ठिरलाई सबभन्दा खराब बनाएको छ, लडाइँ पनि लड्न नसक्ने, खालि पूजाआजा गर्ने, भाइले कमाएको सम्पत्ति लगाएर दान गर्ने बिहानदेखि बेलुकासम्म होइन, अनि जुवा खेल्न पर्ने, स्वास्नीलाई राख्ने खानमा, भाइलाई राख्ने, राज्य राख्ने, त्योभन्दा खराब मान्छे को हुन्छ? कुन हाम्रो हिन्दू सभ्यताले, हिन्दू धर्म त पछि आएको कुरा, हिन्दू सभ्यताले या रोमन सभ्यताले पनि त्यसलाई खराबै भन्छ नि त, भन्दैन र? अनि उसलाई त व्यासले नै सबभन्दा खराब बनाएको छ होइन र?
अनि हामी चाहिँ हावामा धर्मयुद्ध भन्छौँ भने जस्तै ती तर्क दिने काम चाहिँ लेखकको हो क्या। लेखकले त्यसलाई हामी मेरो पक्षमा कसैको
मूलभूत रूपमा चाहिँ कृष्णको बारेमा मात्र थोरै सोध्न मन लाग्यो मलाई। कृष्णलाई कसरी के देख्नुभयो तपाईँले तपाईँको अध्ययनमा चाहिँ?
होइन। त्यहाँ त के छ भने त्यस बेलाको स्थितिमा कृष्णलाई चमत्कार, कृष्णसँग हामीले त के प्रमाणित गरेको छ भने कृष्णसँग चाहिँ नि त्यो माया शक्ति भन्छ नि, माया शक्ति अहिले पनि विकास गर्न सकिन्छ नि। त्यो बेलामा युद्धको एउटा शक्ति चाहिँ माया युद्ध भन्छ क्या।
सकिन्छ।
माया युद्ध सबभन्दा बढी चाहिँ नर्थ वेस्टमा, इन्डियाको नर्थ वेस्ट छ नि, नर्थ वेस्टमा सबभन्दा बढी प्रयोग छ। अर्थले शकुनीहरूको इलाकामा सबभन्दा बढी माया युद्धको ज्ञान बढी थियो त्यस बेलामा है। अब कृष्णसँग त्यो माया गर्न सक्ने त्यो जुन चमत्कारी जस्तै साई बाबाले गर्यो नि, त्यस्तो चमत्कारी शक्ति थियो उसमा।
हजुर।
त्यो दैविक शक्ति होइन, दैव होइन, त्यो मान्छेमा आउँछ र त्यो विकास गर्छ, त्यो मायावी युद्ध गर्न सकिन्छ कि मान्छेलाई छल्ने अनि सिद्धि गर्ने, सिद्धि होइन छदम युद्ध भन्छ नि, गर्न सकिन्छ।
मायावी शक्ति, सिद्धि सिद्धि भनौँ न। ओके।
अहिले पनि मान्छेले झुकाइदिन्छ नि त, झुकाउन सकिन्छ नि एकछिनलाई, त्यो गर्न सक्ने उसले त्यो विकास गरेको हो।
अँ। उम्, उम्,
हामीले त्यसैबाट उसले प्रभाव पारेर हो। त्यो बेला उसलाई कहीँ पनि देउता, महाभारत कालमा देउता भनेको त उसलाई त सबले लडाइँ लड्दै पर्दैन थियो नि त।
उम्,
अनि त्यो तपाईँ ह्युमन फ्याक्टर, मैले कृष्णजीको ह्युमन फ्याक्टर, युधिष्ठिरको ह्युमन फ्याक्टर, कौरवहरूको त्यो सबै फ्याक्टरहरू छोएको छु, हरेक फ्याक्टरलाई खेलेको छु क्या, फ्याक्टर फ्याक्टर।
उम्, उम्,
र प्रमाणित के गरिदिएको छ भने म भूमिका आएको छ एक्ज्याक्टली हस्तिनापुरको जुन अवस्था थियो युद्धभन्दा अगाडि, त्यही अवस्था अहिले नेपालको छ राजादेखि लिएर अहिलेसम्म।
उम्, उम्,
किनभने सत्ताधारीको विवेक जब अरू कब्जामा हुन्छ नि, तब सत्तामा जहिले पनि गलत हुन्छ।
उम्,
चाहिँ हस्तिना उसको हाम्रो विवेक भएको मान्छेको विदुर, ज्ञान भएको मान्छे विदुर, विदुरले कहिले पनि जति तितो बोले पनि उसले विपक्षमा जान सकेन।
विदुर हो, विदुर। उम्, अँ, उम्,
अर्को सबभन्दा ऊ शक्तिशालीको भीष्म, भीष्मले सिंहासनको किरा खाएको हुनाले ऊ दायाँमा जान सकेन।
उम्।
दुर्योधनले बाउलाई मर्छु म मर्छु भनेपछि बाउ चाहिँ नि दुर्योधन कब्जामा, बाउको त्यो मायामा कब्जामा भयो। दुर्योधन कसको कब्जामा भयो? शकुनीको कब्जामा है। अब शकुनी किन कब्जा भयो? शकुनीको अर्कै कारण त्यहाँ धेरैलाई थाहा छैन, महाभारतमा छैन, मिथमा छ, अर्कै कारण।
अन्तिम प्रश्न गर्न चाहन्छु अब हजुरलाई। हजुरले यति धेरै राम्रा राम्रा गीत लेख्नुभयो, यति धेरै मिठा मिठा, लगभग लगभग हजुरले लेखेको हरेक चिज हिट हुन्छ, संयोग त्यस्तै परेको छ।
संजोगले त्यस्तै
र पनि त्यो त्यति सुन्दर सृजनाहरू सृजना गर्ने त्यो क्यापेबिलिटी कसरी सृजना हुन्छ?
अर्कामा पढेपछि नम्बर एक त तपाईँलाई अर्काको नपढेको हुँदैन अध्ययन।
अर्काको पढेपछि अध्ययन।
नम्बर एक त मसँग भगवान्ले ममा त्यो कल्पना, फेरि एउटा कुरा भनिहालौँ, साहित्य भनेको काल्पनिक विधा होइन है। कस्तो अचम्म छ भने मान्छेले साहित्यलाई इमेजिनेटिभ विधा भन्छ नि, साहित्यकारमा काल्पनिकता हुन्छ, त्यो इमेजिनेसन हुनुपर्छ। सही, हामीले त्यो नेचरै भनेपछि एउटा सर्टेन पार्ट हो जुन एक्टिभ छ त्यसले बढ्ता इमेजिन गर्छ। साइन्टिस्ट पनि इमेजिन गर्न सक्छ, साइन्टिस्ट र साहित्यकार इमेजिन गर्छ। साइन्टिस्टले प्रुभ गर्न पर्ने बारे साइन्टिस्टलाई म्याथमेटिकल ब्रेन चाहियो, हामीलाई म्याथमेटिकल ब्रेन चाहिँदैन। हामीलाई म्याथमेटिक्समा 2 + 3 भन्दा म एकछिन अड्ने खालको, सोच्ने फर्ने खालको बुद्धि भयो भने मलाई काम लाग्छ। जब ममा म्याथमेटिकल ब्रेन आयो भने, प्र्याक्टिकल ब्रेन आयो भने साहित्यकार बन्नै सक्दैन। यो कुरा थाहा भएर है।
हजुर।
त्यसैले अब मैले के भने त्यो मकहाँ त्यो बुद्धि त आयो, अब मैले सुन्नु त पऱ्यो नि त, अर्काको बुद्धिबाट सिक्नु पऱ्यो नि। किनभने हाम्रो दिमाग त मिसो खालि मिसो। तपाईँको मोबाइल ल्याएर तपाईँले डाउनलोड गर्नुपर्छ पर्दैन? तपाईँको बुद्धि छ, तपाईँले डाउनलोड गर्नु भएन, मोबाइलमा सबै चिज छ तर डाउनलोड गर्नु भएन भने तपाईँ के आउँछ? तपाईँको मेसेन्जर आउँछ र आउँदैन नि त। तपाईँको कन्ट्याक्ट पनि आउँछ, सबै डाउनलोड गर्नुपर्छ। डाउनलोड कहाँबाट गर्नु तपाईँले? गुगलबाट गर्नुहुन्छ नि। गुगल भनेको आम मान्छे जसले अरूको पढ्छ नि। मैले तपाईँलाई भनिसकेँ, मैले त कसले भन्ला यसले बशीर भद्रको कुरा गर्यो भन्ला, मैले सिक्छु त उनीहरूसँग। म सबैको 2012सम्मका लेखेकाहरूको किताब गजल मसँग छ।
हो।
उहाँले चाहिँ दुष्यन्तको बादको चाहिँ के छ भने थुप्रो थुप्रो गजलकार 100-150 जनाको 300-400 राखेर 2000 गजल छानेको छ उनीहरूले। त्यो मैले सबै पढेको छु। अनि त्यो यो पुस्ताहरूले सोध्ने तरिका के छ, 12-13 2012सम्मका इन्डियन पुस्ताहरू छ नि, तर इन्डियामा विशेषता के छ, कविहरू गजलमा लागे है है।
कविहरू।
अनि राम्रो स्वर भएका गायकहरू पनि गजल गाएका छन् नि, होइन? लताले गाउनु भएको छ नि त। स्वर नभएकोले गजल गाएको छैन। यहाँ चाहिँ स्वर नभए पनि गजलमा गाउन सकिन्छ भनेर गाइरहेको छ कि। गजल गाउनलाई स्वर त चाहियो। गजलमा तिमीले गीत जस्तै आधुनिक गीत पनि जस्तो या लोक समेत गरेर गजलको त्यो ल्याउनुको लागि त गजलको एउटा बेग्लै मिठास छ। उहाँले नबुझ्न, उहाँको भनाइ बेग्लै हो धनञ्जयजीको। गजलको आफ्नो एउटा शैली अनुसारै त्यो गायकी लय बन्नुपर्छ अनि झ्याम्मै हान्नुपर्छ, चाहे गिटारमा उखेर गए पनि झ्याम्मै हान्नुपर्छ।
राइट।
हुन्छ, लगभग लगभग मैले सोध्न पर्ने प्रश्नहरू लगभग सकियो। आशा छ आजको हाम्रो यो वार्ताबाट हजुरहरूले केही न केही चाहिँ अवश्य पनि पाउनुभयो होला। केही कन्फ्युजन भएको छ भने म्यासेज लेख्न सक्नुहुन्छ, रिप्लाई गर्नेछौँ हामी। हजुरको समय र हजुरको पनि समयको लागि म आभारी छु सर। धेरै धेरै धन्यवाद।
ल नमस्कार है तपाईँ।